Hello, welcome back to my channel ID vlogs guys. YouTube फ्यामिलीमा आज फिस करी बनाउन लागेको छु। देख्न सक्नुहुन्छ मसँग आज ब्रिकेट माछा है, यो हेर्नुहोस्
3 किलो।
ठ्याक्कै 2 केजी छ युट्युब फ्यामिली। अब म यसलाई मजाले फ्राई गर्छु पहिला, अनि बिस्तारै बिस्तारै तपाईँलाई म रेसिपी हाल्नेछु। युट्युब फ्यामिली, मैले कराई बसालेर तेल पनि हालिसकेँ। अब तेलमा मजाले तातेपछि, तेल तातिसकेपछि म यो माछालाई मजाले फ्राई गर्नेछु। फ्यामिली देख्न सक्नुहुन्छ मैले तेल पनि तातिसक्यो, माछा पनि हाल्दैछु। हेर्नुहोस्, माछाको लागि लसुन, खुर्सानी, जिरा हालेको छु। यसमा पेस्ट बनाएर अब अलिकति आफूले तोरी पनि हाल्नु होला। माछामा अदुवा त कहिले पनि नहाल्नु होला युट्युब फ्यामिली, कसै कसैहरूले हाल्दो रहेछ होइन, तर हाल्नु चाहिँ हुँदैन है। हुनुहुन्छ युट्युब फ्यामिली, माछा फ्राई हुँदैछ। अझै मेरो कति बाँकी छ, 2 केजी माछा हो गाइस यो त। युट्युब फ्यामिली, मेरो यहाँ माछा फ्राई गरेको रेडी भइसक्यो है। त्यसपछि हामीसँग छ काटेको धनियाँ, काटेको टमाटर, अनि यहाँ प्याज पेस्ट बनाएर राखेको छु। काटेर पनि हाल्न मिल्छ तपाईँले होइन। अनि यसमा चाहिँ मैले अघि भनिहालेँ होइन, यसमा तोरी, लसुन आफ्नो स्वादअनुसार तपाईँले हाल्न सक्नुहुन्छ, लसुन, सुकेको खुर्सानी, अनि त्यसपछि जिरा। फ्यामिली, मैले कराई बसालेर पनि तेल पनि तातिसकेको छ।
और अब मैं मेरा खत्म
अब म यहाँ थोरै मेथी हालिरहेको छु।
और ये इंतजार खत्म हुआ। पहुंच गया उस नई दुनिया में जहां मोहब्बत है, इश्क है, जो।
मैले मेथी पुऱ्याइसकेँ। काटेको अलिकति हल्का तेजपत्ता पनि हाल्न सक्नुहुन्छ। आफूलाई स्वाद पिरो कति खानुहुन्छ, हामी चाहिँ ठिक्क पिरो खान्छौँ, त्यस्तो पिरो पनि खाँदैनौँ। त्यो फ्यामिली, मैले टमाटर हालिसकेँ। अब मजाले टमाटरलाई चाहिँ गरेर टमाटर हल्का मजाले पेस्ट जस्तो पाक्न दिनु पर्यो। अलिकति नुन हाल्नु पर्यो यसमा, मजाले अलिकति गल्छ। यो टमाटर गलिसकेपछि हामीले यसमा प्याज हाल्छु म होइन। कति यो टमाटर मजाले, अब मैले यो टमाटर गलिसकेको छ हल्का होइन। त्यसपछि म यो पेस्ट बनाएको के अरे प्याज पनि हाल्छु होइन। तपाईँले प्याज काटेर पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ पेस्ट बनाएर राखेको प्याज हाल्न लागिरहेको छु। हाली पनि सकेँ। अब यसलाई पनि हल्का फ्राई गरौँ। यसमा मजाले हल्का तेल निस्किन्छ माथिबाट। यसलाई पनि फ्राई भइसकेपछि गाइस, मेरो यो हल्का टमाटर प्याज हल्का ग्रेभी जस्तो भइसकेको छ। अब यसमा मैले अघि पेस्ट बनाएर राखेको लसुन, तोरी, खुर्सानी, जिरा पिसेर राखेको यो म यसमा सबै हाल्छु। यो पनि मजाले हल्का ग्रेभी हुने टाइपले हल्का सुक्खा सुक्खा भुट्ने। अब हल्का यसमा 2-4 चम्चा मसला, आफूले कतिको अब रस कतिको ग्रेभी खानुहुन्छ आफ्नो त्यो अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। स्वाद अनुसार आफ्नो नुन पनि हाल्न सक्नुहुन्छ। तपाईँले कति पिरो खानुहुन्छ कति चर्को खानुहुन्छ, कति फिक्का खानुहुन्छ, त्यो अनुसार तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। मेरो यो मसला अब रेडी भइसकेको छ। म यसमा हल्का पानी हाल्छु रसको लागि। कतिको ग्रेभी खानुहुन्छ तपाईँले ग्रेभी पनि बनाउन सक्नुहुन्छ। आज चाहिँ हामी चाहिँ रस खान लागेको, त्यही भएर हल्का रस हाल्नु लागेको फिस करीमा। यो हल्का बोइल भइसकेपछि म यसमा फिस हाल्नेछु। त्यसपछि तपाईँलाई मैले पाकिसकेपछि देखाउनेछु। गाइज, फाइनली मेरो फिस करी पाकिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भएको छ। Okay, bye bye. YouTube family, म फेरि पनि आइसकेको छु। मैले अघि बनाएको माछाको रेसिपीको पकाइसकेँ, माछाको करी होइन, फिस करी। मसँग खाना छ, प्याज काटेको प्याज छ, खुर्सानी छ, अनि मसँग माछा छ। खाएला कस्तो भएको छ तपाईँलाई म प्रतिक्रिया दिनेछु YouTube family. Oh my god, yummy, मिठो भएछ छ। फर्स्ट बाइट तपाईँहरूलाई ल खाए ल। Oh my god, यस्तो मिठो भएको छ खाना। यो हाम्रो माछा चाहिँ ब्रिकेट माछा हो, ब्रिकेट भन्छ। युट्युब फ्यामिली, यस्तो मिठो भएको छ, देख्न सक्नुहुन्छ, यस्तो मिठो छ। वाउ, के भन्नु तपाईँहरूलाई, मैले त बयानै गर्न सकेको छुइनँ युट्युब फ्यामिली। प्याज, चुम्मेश्वरी भएछ माछा त, फिस करी। मेरो फिस करी खाइसकेँ, राम्रो रहेछ। Okay, bye.